हामीहरूले धेरै पटक कुरा गर्यौं, नराम्रो संकेत आउँदैछन् भने यस्ता यस्ता संकेतहरू आउँछन् है, त्यो भयो भने नराम्रो हुन्छ, कुनै जीवहरूले यस्ता संकेत दिन्छन् त्यो भयो भने नराम्रै हुन्छ भनेर हामीले बारम्बार चर्चा गरेका थियौं। तर यो भिडियोमा भने मैले हजुरको साथमा रहेर कस्ता संकेतहरू यदि जीवनमा आए भने राम्रो समय आउँछ त भन्ने कुराको विशेष चर्चा लिएर उपस्थित भएको छु। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। के छन् त त्यस्ता संकेत जसले हामीलाई शुभ समयको ज्ञात गराउँछन्? पहिला पहिला हेर्नु, अब भनौँ भने हरेक चिजहरूले हामीलाई संकेत दिए बापत नै तयारी हुन्थ्यो। आगो भरभरायो भने अब त पाहुना आउँछ नै भन्ने खालको हुन्थ्यो, हैन? बिरालो रोयो भने अब त कष्ट आउँछ है भन्ने आउँथ्यो। कोइली करायो भने निकै राम्रो समय आउँछ है भन्ने हुन्थ्यो, हैन? सेतो सर्प देखियो भने अब मलाई चाहिँ धन आउने रहेछ है, धन प्राप्ति हुँदो रहेछ भन्ने हुन्थ्यो, हैन? कुनै न कुनै कर्मले, कुनै न कुनै अवस्थाले सबै कुराहरूको ज्ञात गराउँथ्यो, अब यो हुन्छ कि ऊ हुन्छ भन्ने कुरा। अब अहिले धेरै कुराहरू शास्त्रीय तरिकाले भन्दा पनि अब अर्कै तरिकाले विदेशका पद्धतिहरू अनुसार चल्न थालियो। ती कुराहरूमा खासै अध्ययन गर्ने व्यक्तिलाई समय भएन, किनकि अहिलेको मानिस भनेको भोग विकसित संसारमा छ, भोगमा छ, कमाउने र खानेमै छ, विलासितामा रमाएको छ, अन्य कुराहरू केही सोच्ने, विचार पुर्याउनेमा केही पनि छैन। त्यो भएको कारणले गर्दा तर म हजुरलाई यो भिडियोमा मैले बताउने छु कि के कस्ता संकेतहरू आए भने राम्रो हुन्छ भन्ने कुरा। आउनुहोस् अब भिडियो सुरु गरौँ। पहिलो सुरु त हेर्नुहोस्, अब हजुरको नराम्रो ग्रह जाँदैछ, ग्रहको कुरा पनि आउँछ यहाँ। जस्तै हजुरको राहु ग्रह नराम्रो थियो, केतु ग्रह नराम्रो थियो, कुनै पनि अशुभ ग्रहले हजुरलाई झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने अनेक प्रकारका समस्याहरू यदि हजुरको जीवनमा थिए भने अब भने सुधार हुँदैछ, राम्रो ग्रहको फल हजुरले प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुराको यहाँनिर विशेष। बिहान यदि हजुरको बिहान 3 बजेबाट 5 बजेको समयमा निद्रा खुल्छ, निद्रा खुल्ने मात्र होइन, हजुरलाई उठ्नै मन लाग्छ। बिहान 3 बजेदेखि 5 बजेभित्र नै हजुरलाई जस्तो सुकै परिस्थितिमा पनि बिहान अब हजुरको त्यतिखेर निद खुल्छ भने अब हजुरको समय राम्रो आउँदैछ है भन्ने कुराको संकेत हुन्छ। किनकि ब्रह्म मुहुर्तमा अधिक अधिक व्यक्तिहरू सुत्नै चाहन्छन्। बिहानको समय भनेको यति यति मिजासिलो हुन्छ, निद्राका लागि मानिसहरू यति चुर हुने समय हो। त्यो समयमा निद्रालाई कन्ट्रोल गर्न केवल साधकीले मात्रै सक्छ कि त भाग्यमानीले मात्रै सक्छ, अरू साधारण व्यक्तिका लागि त्यो बसमा छैन भन्ने कुरा चाहिँ हामीले विशेष यहाँनिर जानकारी नै हजुरका लागि गरायौँ। यहाँ हेर्दाखेरिमा चाहिँ साथीहरू, अब बिहानको समयमा हजुरहरूको पनि निद खुल्छ भने अब हजुरको समय राम्रो आउँदैछ भन्ने कुराको संकेत हुन्छ। नम्बर 2 मा छ सपनामा मन्त्रको आवाज सुन्नु। सपनामा चाहिँ कसैले मन्त्र पढेको, ओम नमः शिवाय, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, अथवा कुनै पनि मन्त्र, जय राम जय राम, यस्ता मन्त्र, कुनै पनि मन्त्र यदि सपनामा कतैबाट हजुरले सुन्नु भएको छ अथवा कसैले जप गर्दैछ भने हजुरको समय अब राम्रो आउँदैछ, हाम्रा लागि अब शुभ समयको घडी आइसकेको छ भन्ने कुराको दिव्य संकेत हुन्छ। अर्को रहेको छ बिना कारण मन प्रसन्न हुनु। कहिलेकाहीँ त्यस्तै हुन्छ, बिना कारण मन प्रसन्न छ, खुसी छ, कसैले केही भनेको पनि होइन, केही देखेको पनि होइन, आज हर्ष उल्लास अर्कै खालको, शरीरमा पनि अर्कै खालको ऊर्जा छ, आनन्दको छ, होइन? सबैलाई मिठो मिठो पकाएर खुवाइदिने, सधैँ जाँगर लाग्दैन त, बिहान जुरुक्क उठेर यता हिँड्नु भएको छ, उता हिँड्नु भएको छ, पूजापाठहरू अर्कै खालको समय, ट्याकटुक पारेको समय यदि छ भने अवश्य पनि हजुरको राम्रो संकेत आउँदैछ। नराम्रा ग्रहहरू नाश भए, नराम्रा ग्रहले अब हजुरलाई केही समयका लागि आक्रमण गर्दैनन्, अहिलेको समय हजुरको हो भन्ने कुराको नै सही प्रमाणित हुन्छ। यो पनि एउटा हजुरका लागि राम्रो समय हो। घरमा 3 छिप्किली अथवा 5 छिप्किली अथवा 6 छिप्किलीहरू एकै ठाउँ हुनु।
जसलाई भित्ती पनि भनिन्छ, छिपकली पनि भनिन्छ। भित्ती अब के भनेर बुझ्नुहुन्छ, जो भित्तामा टाँसिएर बसेका हुन्छन् हैन, छेपारो छेपारो जस्तै हुन्छन् तिनीहरू पनि। यदि तीनवटा, पाँचवटा, छवटा एकै ठाउँ छन्, एउटा मात्रै होइन कि जोडी बनेर बसिरहेका छन् भित्तामा, हजुरले टक्क देख्नुभयो हैन, धेरैवटा छन् भने अब राम्रो संकेत आउँदैछ, नराम्रा ग्रहहरू हट्न लागिसके, शुभ संकेतले अब जीवनमा बास गर्यो, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति अब जीवनमा भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो पनि निकै राम्रो संकेत र निकै राम्रो संकेत छिपकली एकै ठाउँ देखिनु मानिन्छ। र अर्को कुरा भनेको घरमा अकस्मात काला कमिलाहरू आएका छन्, काला कमिलाहरू हिँडिरहेका छन्, सिनीमा काला कमिलाहरू छन् अथवा घरको माथिपट्टि माथिपट्टि चर्दैछन् काला कमिलाहरू। काला कमिलाहरूको दर्शन हजुरले अद्भुत गर्दै हुनुहुन्छ भने पनि अब राम्रो समय आउँदैछ। त्यो राम्रो समयलाई अब कसैले पनि हरण गर्न सक्दैन। अब हजुरको समय केवल राम्रो नै आउने हो, हजुरको समय अब शुभ नै आउने हो। त्यो शुभ समयका लागि हजुरले अवश्य पनि अवश्य पनि शुभ समयको प्रतीक्षा गर्न सक्नुहुन्छ। यो पनि एउटा राम्रो समय हो। अर्को कुरा हजुरका लागि रहेको छ, बिहान बिहान गौमातालाई देख्नु। अब उठ्नुभयो अकस्मात बाटोमा गौमातालाई देख्नुभयो, घरमा गौमाता आएको देख्नुभयो अथवा कुनै पनि एङ्गलबाट कतै जाँदा पनि हजुरको गौमाताको दर्शन भयो, कहिल्यै हुँदैन थियो त्यस्तो, तर आज भयो भने त्यो पनि एउटा शुभ संकेत हो। यो पनि हजुरका लागि एकदमै शुभ संकेत नै मानिन्छ। र अर्को भनेको बच्चा भगवानको रूप हुन्छ, बच्चा भगवानका रूपहरू हुन्छन्। बच्चा हजुरलाई देखेर मुसुक्क मुस्कुराइरहेका छन् भने पनि अब हजुरको समय राम्रो आउँदैछ, शुभ आउँदैछ। अब हजुरको जीवनमा नराम्रो समय गइसक्यो, अब हजुरले सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरले प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुराको अद्भुत संकेत मानिन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, म बिदा हुन्छु। हजुरलाई केही संकेत मिलेको छ कि छैन, केही संकेत मिल्दा हजुरलाई कस्तो आह्वान भएको छ ध्यान दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।